हजुरहरू सबैलाई यस नेपालीमा स्वास्थ्य ज्ञान च्यानलमा स्वागत छ। यहाँ हामी सरल र साधारण भाषामा स्वास्थ्य तथा औषधि सम्बन्धी ज्ञान फैलाउने गर्छौँ। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब वा फलो गर्नुहोस्। एक्सपेक्टोरेसन आउने भन्नाले श्वास प्रश्वास प्रणालीमा अनावश्यक रूपमा उत्पन्न वस्तुहरू खोकीसँगै बाहिर आउने प्रतिक्रियालाई बुझाउँदछ। खकारको मात्रा र रङ यससँग सम्बन्धित रोगहरूको विशेषतामा भर पर्दछ। छोटकरीमा बुझ्नु पर्दा खोकी सँगसँगै खकार आउनुलाई एक्सपेक्टोरेसन भनिन्छ। यसको निदान प्रक्रियामा खकार हेर्दा कस्तो देखिन्छ भन्ने कुरालाई ध्यान दिनु पर्दछ। प्राय गरेर ब्रोन्कियल ट्रीमा संक्रमण भएमा धेरै मात्रामा म्युकस निस्किने हुन्छ। पहेँलो खकार आउनुका कारण आकस्मिक रूपमा हुने श्वास नलीको सुजनमा, जीवाणुको कारणबाट हुने निमोनियामा, फोक्सोमा पिप जम्दा, फोक्सोमा हुने क्षयरोग हुँदा, ब्रोन्काई र ब्रोन्कियोल्सको स्थायी रूपमा असामान्य खालको फैलावट भएको अवस्थामा। सेतो खकार आउनुको कारण दीर्घ प्रकृतिको श्वास नलीको सुजनमा, दम हुँदा, गोलो जुकाको संक्रमणमा, दीर्घ मुटुको विफलतामा। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गरी सल्लाह सुझाव दिनुहोस्, साथीभाइ परिवारजनमा सेयर गरी ज्ञान बाँड्नुहोस् र च्यानललाई फलो वा सब्सक्राइब गरी हामीलाई अगाडि बढ्न मद्दत गर्नुहोस्। धन्यवाद।